आज नेप्से 12 पोइन्टले घटेर 2594मा एन्ड भएको छ। 56 स्क्रिप्ट्स ग्रिन छन् भने 197 रेडमा एन्ड भएको छन्। आजको टप गेनरमा स्वस्तिक, एसवाइपिएनएल, एनएमबिएमएफ, टप लुजर्समा सिटी, एसएआइएल, एलएलबिएस, टप टर्नओभरमा एनजिपिएल, शिवम, एसएआइएल, टप भल्युममा एनजिपिएल, केबिएल, एलएसएल र टप ट्रान्ज्याक्सनमा एसएआइएल, बन्दीपुर र एचपिएल छन्। आजको चार्ट हेर्दाखेरि रेड क्यान्डल भएर एन्ड भएको छ र माथि र तल दुइटैमा सिमिलर अमाउन्ट अफ विक बनेको छ। एज you can C, हामीले जुन यो सेफ्टी बक्स बनाएको थियौँ पहिला, यहाँसम्म चाहिँ आउँछ र यहाँ आएर रियाक्ट गर्छ भन्ने बक्समा आज त्यहाँबाट तल तल नै गयो, विक तल लिएर गयो, तर क्लोजिङ चाहिँ फेरि त्यो बक्सभित्रै आएर गरेको छ। आजको भल्युम छ 4। यो क्यान्डल त्यति स्ट्रङ क्यान्डल चाहिँ होइन, यसले देख्दाखेरि चाहिँ अलिकति तल नै आउँछ जस्तो छ थोरै। यहीँ तल हाम्रो अर्को एउटा राम्रो सपोर्ट छ 2580को रेन्जमा। अब यसलाई हामी एकचोटि वान आवरलीमा हेरौँ। वान आवरलीमा हामीले के देख्छौँ भन्दा जुन यो लास्ट जब यो हामीले बनाएको बक्सबाट तल आयो त्यसपछि चाहिँ राम्रो बाइङ आएको छ। 1.74को 4 अर्बको आज कारोबार थियो भने 1.74को चाहिँ बाइङ नै आएको छ त्यसमा, बाँकी चाहिँ सेलिङ भयो। र हामीले पहिला पनि देख्छौँ कि जहिले पनि यो लास्ट हाफ आवर जस्तो यसमा 30 मिनट्सले पनि देखाउँछ, मोस्ट बाइङ चाहिँ जहिले पनि लास्टमै गर्ने गरेको छ। सो बाइङ सेलिङ, त्यही भएर यो लास्ट 30 मिनट्सको चाहिँ हेर्न इम्पोर्टेन्ट हुन्छ। यसमा चाहिँ अहिलेसम्म बाइङको भल्युम नै धेरै देखिएको छ है। So that is what we can see. तर अब यो डिक्लाइनमै भइरहेको भएर वान विक यसले यहीँ बसेर माथि जान खोज्यो, सकेन र अब चाहिँ यो बक्सबाट पनि तल आउन स्टार्ट गर्यो। इभन दो आज एक्चुली बक्स त ब्रेक गर्न सकेन, क्लोजिङ चाहिँ हाम्रो बक्सभित्रै गएर गर्यो, तर पनि अब अलिकति तल आउँछ कि जस्तो खालको देखिएको छ। तर यो भन्दैमा 4 अर्ब नै सबै सेलिङ आएको चाहिँ छैन, यसमा 1.75 जति चाहिँ बाइङ नै हो। सो अलमोस्ट हाफभन्दा अलिक कमको बाइङ र बाँकी हाफ चाहिँ सेलिङको भएको छ। अब हाम्रो स्ट्राटेजीमा के हुन्छ भन्दा अहिले अब यो ठुलो रातो क्यान्डल यो विक भन्दाखेरि अहिले हामी बाईमा हतार त गर्दैनौँ, कुनै एकदम राम्रो स्क्रिप्ट्सहरू राम्रो पोजिसनमा छ भने त्यो आफ्नो ठाउँमा छ। हामीले जुन यहाँ किनेको हुन्छ स्क्रिप्ट्सहरू तिनीहरूको अहिले स्टप लस हिट भएको हुँदैन, किनभने एकदम तल आएर किनेको थियो, हामीले यहाँ माथि नकिन्ने भन्ने कुरा भएको थियो होइन। नोभेम्बर 27, 26 यिनीहरूतिर हामी नकिन्ने कुरा भएको थियो। इभन this November 24को राम्रो क्यान्डल बनेपछि हामी नकिन्ने नै कुरा आएको थियौँ। यहाँ तल आएर मात्रै अब चाहिँ कुनै राम्रो लेभलमा सपोर्टमा आएर बसेको, पुरानो सपोर्टहरूमा आएर बसेको थोरै स्टप लस हुने स्क्रिप्ट्सहरूमा चाहिँ एन्ट्री गर्न मिल्छ भन्ने कुरा भएको थियो। त्यो स्क्रिप्ट्सहरूमा चाहिँ अहिलेसम्म स्टप लस हिट भएको हुँदैन। इन केस माथि कतै किनेर तपाईँहरूको स्टप लस हिट भएको छ भने स्टप लस अनर गर्ने चाहिँ बानी गर्नु, नत्र पछि गएर त्यसले अलिक ठुलो लसहरू दिन सक्छ आफ्नो स्टप लस आफूले अनर गरेन, रेस्पेक्ट गरेन भने त्यस्तोमा चाहिँ एक्जिट गरे हुन्छ। अब हामीलाई मेन यो हप्ताको we are waiting for it होइन, हामीले पहिला पनि त्यही कुरा गरेको थियौँ। विकली क्यान्डलमा कस्तो बनेको थियो, यो विक अझै सेलिङ आउँछ भन्ने नै हामीले डिस्कस गरेको थियौँ होइन। यो जुन अक्टोबर 19को जुन सानो ग्रिन क्यान्डल छ र नोभेम्बर 16को जुन सानो ग्रिन क्यान्डल छ यो हप्ताको होइन, यो दुईवटा हप्ताको टाइपको क्यान्डल यहाँ बन्न हामीले कुरिरहेको छ यो विकलाई। अभियसली यो क्यान्डल चेन्ज हुँदै जान्छ, यो स्टार्ट अफ the week हो। र यस्तो कुनै क्यान्डल बन्यो भने चाहिँ we can expect यो ठुलो ग्रिन क्यान्डल इन त्यसपछिको कमिङ विक। अब we're just waiting and watching. यो हप्ता चाहिँ मोस्टली सेलिङ आएर वेयर जस्ट होपिङ कि एन्ड अफ the विकमा चाहिँ अलिकति बाइङले जित्न सक्छ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन छ, किनभने ठ्याक्क त्यति बेला यो सपोर्टमा पनि पुगिरहेको हुन्छ। हामीले पुरानो हेरेको यो मिनी स्विङहरूले पनि सिमिलर प्याटर्न देखाइरहेको छ। Let's hope that happens. त्यो भयो भने चाहिँ एउटा ठुलो रातो, सरी ठुलो ग्रिन क्यान्डल बन्ने चान्स चाहिँ आइ हुन्छ। ओके, आजको लागि यति नै। Let's discuss again tomorrow. Thank you.